नमस्कार दर्शक पनि फेरि पनि स्वागत छ र नयाँ अपडेटको साथ म फेरि आइसकेको छु। यतिखेर यो 5 नम्बरको दृश्य हो भने दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ 5 नम्बरमा फेरि यो भेरिफाई गर्ने काम अगाडि बढिसकेको छ। हिजो मात्रै यसमा यो 5 नम्बरको 25-30 वटा लाइटहरू भेरिफाई गरेर त्यो टेस्टिङ गर्ने काम राति भएको थियो भने बाँकी रहेको फ्लड लाइट चाहिँ अहिले यो भेरिफाई गर्ने काम भइरहेको छ भने यो भेरिफाई भएसँगै आज राति पनि यसमा बाँकी रहेको यो फ्लड लाइट टेस्टिङ हुनेछ र 70वटै फ्लड लाइट टेस्टिङको काम आज हुनेछ भने 6 नम्बरमा पनि त्यस्तै आज सम्भवतः आज टेस्टिङ गर्ने काम हुनेछ र प्रत्यक्ष त्यसको पनि म लाइभ दिनेछु। र अन्य ग्राउन्डभित्र पनि निकै नै काम भइरहेको छ। 6 नम्बरमा फ्लड लाइट जोड्ने कामदेखि लिएर अन्य काम पनि निकै नै अगाडि बढिरहेको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र बेलुकाको अपडेटमा म यहाँहरूमा प्रत्यक्ष लाइभ जोडिनेछु। जुन यो 5 नम्बर र 6 नम्बरमा टेस्टिङको काम हुनेछ भने त्यसको म प्रत्यक्ष यहाँहरूमा जोडिनेछु। मसँग जोडिनुको लागि भिडियोलाई हेरेर सब्सक्राइब गरेर मसँग जोडिनु होला। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर यो दृश्य हो 5 नम्बरतिर। यहाँहरूलाई यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन त्यो 6 नम्बरमा चाहिँ लाइट जोड्ने काम धमाधम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो फ्लड लाइट टिमले निकै नै यो फ्लड लाइट जोड्ने काम अगाडि बढाइरहेको छ भने यसरी यो फ्लड लाइट जोड्ने काम पनि धमाधम अगाडि बढिरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। र एउटा निकै नै खुसीको कुरा के छ भने यो फ्लड लाइट टिम जुन थप्ने भनेको छ त्यो चाहिँ यहाँ आइपुगेको छ भन्ने एउटा न्युज पाएको छु। निकै नै खुसीको कुरा हो। अब चाँडै नै काम एउटा चाहिँ लाइट टेस्टिङको टिम पुगिसकेको छ भने अरू फ्लड लाइट जोड्ने टिम पनि अरू जुन थप्ने भनिएको छ त्यो टिम पनि आइसकेको छ भने अब चाँडै नै आज दिउँसो त नभनौँ भोलि बिहानैदेखि नै यो दुई तिनवटै टिमले यो फ्लड लाइटको काम गर्नेछ। निकै नै खुसीको कुरा हो दर्शकबिन। हामी सम्पूर्ण क्रिकेट प्रेमी, देशप्रेमी दर्शक महानुभावहरूलाई निकै नै निराशा बनाएको थियो यो एनपिएल सिजन 2 मा लाइट बल्छ कि बल्दैन भनेर। त्यो निराशाको बावजुद पनि एउटा आशा पलाएको छ। अब चाँडै नै यो फ्लड लाइटहरू जोड्ने काम हुनेछ र फ्लड लाइट 6वटै हाइमास्टमा जोडिएसँगै यो एनपिएल सिजन 2 मा नाइट गेम हेर्ने लगभग पक्का पक्की भइसकेको छ र एकदमै आशा लागेको छ कि अब चाहिँ फ्लड लाइट बल्छ भन्ने निकै नै खुसीको कुरा हो। लाइट पनि सम्पूर्ण हिजो आइसकेको भन्ने खबर आएको छ भने फ्लड लाइटसँगै जुन थप्ने टिम भनिएको थियो त्यो टिम पनि यहाँ त्रिवी क्रिकेट मैदानमा यतिखेर पुगिसक्नु भएको छ भन्ने खबर पाएका छौँ। निकै नै काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर देख्न सक्नुहुन्छ। फाइनली यसमा चाहिँ 4-5वटा फ्लड लाइटहरू बिहानदेखि अहिलेसम्म इन्स्टल गरिसकेको छ यतिखेर भने निकै नै आज यसमा पनि स्पिडली काम भइरहेको छ। यो टिमले पनि निकै नै स्पिडली काम गरिरहेको छ। निकै नै खुसीको कुरा हो दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो त्रिवी क्रिकेट मैदानमा यतिखेर जताततै अस्तव्यस्त त्रिवी क्रिकेट मैदान यतिखेर यहाँ देख्न सक्नुहुन्छ। यो दृश्य हो त्रिवी क्रिकेट मैदानको। र यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन जुन यो पछाडि प्यारापिट पछाडिको जो कम्पाउन्डतिरको बाटो थियो त्यो बाटोलाई पनि बनाउने र यो बाटोको जुन थुपारेको माटोको ढिस्कोहरूलाई यो मसिनले डोजर लगाएर यता देख्न सक्नुहुन्छ यो जुन जाली घेरा यो बार लगाइँदैछ, यो बारको अगाडिपट्टि माटोलाई धकेलेर चाहिँ यतिखेर सम्याउने काम भइरहेको छ। निकै नै एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा निकै नै त्रिवी क्रिकेट मैदानमा चहल पहल बढिरहेको छ दर्शकबिन। जताततै काम भइरहेको छ। यता जाली लाउने कामदेखि लिएर प्यानल बक्सतिरको काम पनि भइरहेको छ र साथै यतापट्टिको जुन यो रुख काट्ने भनिएको छ दर्शकबिन, यो रुख काट्ने काम पनि कन्टिन्यू भइरहेको छ। हिजो एउटा काटिएको थियो भने आज पनि काट्ने भनिएको छ। आज त्यो रुखलाई चाहिँ ओसार्ने काम भइरहेको छ भने बाँकी यो रुखहरू पनि जुन यो रुख छ यो रुखहरू पनि काटिने भनिएको छ। यसमा मार्किङ भइसकेको छ भने यसको पनि टेन्डर भइसकेको छ, यसलाई पनि चाँडै काट्ने भनिएको छ।
यतिखेर 5 नम्बरमा पनि देख्न सक्नुहुन्छ यो फाइनल स्टेजको यो प्यानल बक्सभित्र वायरिङको कामको जो टेस्टिङ पनि भइरहेको छ भने आज पुनः यो 5 नम्बरमा यो बाँकी रहेको छ, आज टेस्टिङ हुने भनेको छ। त्यसको लागि पनि प्रत्यक्ष म लाइभ आउनेछु। भिडियोलाई हेरेर लाइक, सेयर अनि कमेन्ट अनि एउटा एउटा सब्सक्राइब गरेर राख्नुहोला। आज नाइटमा पनि म प्रत्यक्ष लाइभ यहाँहरूलाई दिनेछु लाइट टेस्ट। र यतिखेर देख्न सक्नुहुन्छ यो 5 नम्बरकै छेउतिरसम्म यो जाली लगाउने काम पनि पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो प्यारापिट पछाडि जुन इस्ट जोनतर्फबाट स्टार्ट गरिएको थियो भने यो जाली घेरा लगाउने काम यतिखेर यो 5 नम्बरतर्फ पुगिसकेको छ। यो जाली लगाउने घेरा लगाउने काम पनि अन्तिम चरणमा पुगिसकेको छ भने यता साइडपट्टि देख्न सकिन्छ यो अस्थायी शौचालयको लागि यो प्रत्येक यो सम्पूर्ण यो प्यारापिटको पछाडि पछाडितिर यो टोयलेट बनाउनुको लागि यस्तो निर्माण गरिएको छ ट्रस्टहरूको। यो पनि निरन्तर काम अगाडि बढिरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा निकै नै रौनकता छाएको छ। त्रिवी क्रिकेट मैदानमा यतिखेर एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा धमाधम काम भइरहेको छ दर्शकबिन। अब एनपिएल सिजन 2 आउन 9 दिन मात्रै बाँकी छ भने अब प्रतीक्षाको घडी सकिसकेको छ दर्शकबिन। फ्लड लाइट टिम पनि आइसकेको छ भने निकै नै त्रिवी क्रिकेट मैदानमा यतिखेर काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण टोलीले आफ्नो आफ्नो काम सम्हालिराख्नु भएको छ। यतिखेर मैदानतर्फ पनि देख्न सक्नुहुन्छ दर्शकबिन, निकै नै चहल पहल बढिरहेको छ। यतिखेर मैदानमा यो पानी लाउने काम भइरहेको छ भने यतातिर पनि पिच बनाउने काम निरन्तर अगाडि बढिरहेको छ भने यतातिर जुन अगाडि देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो स्टेजहरू बनाउने कामदेखि लिएर यो थप कुर्सी जडान गर्ने काम पनि निरन्तर अगाडि बढिरहेको छ भने यतापट्टि पनि यो जाली रेलिङहरू लगाउने काम पनि पछाडिपट्टि निकै नै भइरहेको छ। जुन एनपिएल सिजन 2 को लागि निकै नै तयारी भइसकेको छ। निकै नै खुसीको कुरा हो यो त्रिवी क्रिकेट मैदानमा यत्रो चहल पहल भइसकेको छ भने एनपिएल को लागि यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, त्रिवी क्रिकेट मैदानमा यतिखेर फाइनल स्टेजमा पुगिसकेको छ एनपिएल सिजन 2 को तयारी। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो 5 नम्बर हाई मास्टको दृश्य हो भने यो हिजो मात्रै यसमा 20-25 वटा फ्लड लाइटहरू टेस्टिङको काम भएको थियो भने फेरि आज पनि यो अरू लाइटको चाहिँ सेन्टरिङ मिलाएर आज राति पनि टेस्टिङ गर्ने भनिएको छ र त्यो अपडेट पनि यहाँहरूलाई म दिने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गर्नुहोला र म प्रत्यक्ष लाइभ आउनेछु यो लाइभ टेस्टिङको क्रममा र कमेन्ट गर्नुहोला लाइभ आउनु भनेर। र देख्न सक्नुहुन्छ यसमा पनि निकै नै तयारी भइसकेको छ भने यसमा यसको प्यानल बक्सतिर पनि वायरिङको काम लगभग सकिसकेको छ भने 4 नम्बरमा पनि वायरिङको केबलिङको काम भइरहेको छ यतिखेर। देख्न सक्नुहुन्छ दर्शकबिन, त्रिवी क्रिकेट मैदानमा एकदमै उत्तिकै भिडभाड र उत्तिकै अस्तव्यस्त त्रिवी क्रिकेट मैदान हो यो, यहाँ देख्न सक्नुहुन्छ। र यस्तै नयाँ नयाँ अपडेटको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र पुनः म नयाँ अपडेटको साथ यहाँहरूमाझ आउने नै छु। अहिलेलाई चाहिँ म बिदा भयो दर्शकबिन। जय देश जय खेल। यहाँको दिन शुभ रहोस्। दिनभरको नयाँ अपडेट लिएर फेरि म नयाँ अपडेटमा यहाँहरूमाझ आउने नै छु।